गुड आफ्टरनुन साथीहरू, स्पेनको यो बार्सिलोना, यो सिटीको नाम के हो? बार्सिलोना सिटीको गल्लीहरू जुन चाहिँ नेपाली गल्लीहरूसँग मिल्छ। यहाँको मान्छेहरूको हाइट, यहाँका घरको ढोकाहरू, जस्केनीहरू, माथि लुगाहरू सुकाएको स्टाइलहरूदेखि लिएर एभ्री चिजहरू चाहिँ यहाँ नेपालसँग मिल्छ। हामी कुर्ता कहाँ छ?
हेर्नु,
कुर्ता लगाएको पनि मिल्दो रहेछ। यहाँ हामी बस्ने ठाउँमा परेवाहरू छ, त्यो परेवाहरू पनि मिल्छ। नेपाली समाज, नेपाली गल्लीहरू भाइब्स दिने यो स्पेनको गल्लीहरूबाट चाहिँ हामी के कुरा
मेन एउटा कुरा मिल्छ, नेपालको नेताहरू जस्तो चोर पनि पाउँदो रहेछ।
नेताहरू भन्दा पनि यहाँनिर हिजो साला पछाडिबाट एकजनाले चक्कु देखाएर पर्स चोरेर लग्यो, त्यही भएर फिलिङ सो एक्साइटेड थियो, तर फिलिङ सो नराम्रो यार आज भोलि चाहिँ।
अनि यता नेपालको
तर के छैन, आइसकियो होइन, 3 दिनको लागि बुकिङ गरिसकिएको छ। सो यस्तै सिचुएसनमा पनि के गर्ने, रमाइलो गर्ने प्राण हामीले इन्क्रिज गरेको छौँ।
स्वदेशको
तसर्थ हामी यहाँबाट घुम्न जाँदैछौँ। त्यो ठाउँको नाम छिटो भन न, कस्तो ठाउँको नाम, कस्तो ठाउँको नाम हो त्यो? ठाउँको नाम त्यो यस्तो आम्मा। यहाँ केराहरू रहेछ साथीहरू, यहाँनिर अमेरिकन केरा, यहाँनिर इन्डियन केरा, यहाँ अफ्रिकन केरा। बुझ्नेले बुझिहाल्छ। यहाँबाट चाहिँ ट्रेन स्टेसन चाहिँ यो पर छ। यता चाहिँ बस्तीहरू, यता चाहिँ धेरै को को बस्दो रहेछ भने मिक्स अब अफकोर्स यहाँ स्पेनका नागरिकहरू त अब 80-90% छ, त्यो 10%मा चाहिँ पाकिस्तानी धेरै रहेछ। पाकिस्तानी हेयर कट गर्ने शैलीहरूदेखि लिएर पाकिस्तानी डिसिजहरूदेखि लिएर इन्डियन खानाहरूदेखि लिएर एभ्रिथिङहरू यहाँ पाइँदो रहेछ। सो पाकिस्तानी इन्डियनी जो अलिकति के भन्छ अरे हाम्रो एसियन मुलुक का ती व्यक्तिहरू चाहिँ यहाँ प्रशस्तै पाइँदो रहेछ। फ्रान्समा त कुरै छोडिदिउँ, कसम एउटा चर्च घुम्न गएको भोसडी र सोसडी गर्दै बात छ है, त्यो यसो भुइँमा सामान राखेर बेच्ने ठाउँ हुन्छ नि, अब त्यस्तो साला फ्रान्समा भएको छु भन्ने भाइस नै हटाइदियो। के छ नि हो ठाउँको नाम भन न।
हामी जान आँटेको पार्क सिउटाडेला।
पार्क सिउटाडेला। अनि के गर्छौ यस्तो बेला? भर्खर इन्टरनेट हेरेर भने आयो त के अरे
होइन, त्यो प्रोनाउन्सिएसन लेख्यो भने बिर्स्यो नि।
पार्क
पार्क सिउटाडेला।
पार्क सिउटाडेला। के गर्छौ तिमी भोक लागेको बेला? सो पार्क सिउटाडेला जान आँटेको। यहाँबाट कति टाइम लाग्छ अरे?
37 मिनट।
करिब करिब 40 मिनटमा हामी पुग्नेछौँ। हामी ट्रेन स्टेसनमा जाँदैछौँ। यो अब 2 मिनटमा आउँछ ट्रेन स्टेसन भन्नाले ट्रेन चढ्ने ठाउँ, के भन्छ स्टेसनै भन्छ, प्लेटफर्म भन्छ होइन, प्लेटफर्ममा स्टेसन।
यो त मेट्रो
अनि मेट्रो स्टेसन। यताको माहौलहरू चाहिँ अलिक डटी टाइपको रहेछ है, अलिकति सिटी क्लिन चाहिँ सफा चाहिँ अलिक देखिएन हौ यो ठाउँमा।
अनि नेपालसँग मिलेको कहाँ
है यो बस मात्रै राम्रो लाग्यो मलाई। यो यस्तो खाले बस चाहिँ अब नदेखेको नि त, अब ट्रेनहरू त देखिहाल्यो, एयरपोर्टमै देखिहाल्यो। आम्मा यस्तो फरेन ट्रेन स्टेसन, अनि त्यत्रो भर्खरै डेभलप गर्दै गरेको के भन्छ अरे एयरपोर्टमा कस्तो छ त्यो ट्रेन कुदाएको होला। यहाँबाट हामी तल झर्छौँ, तर पारीबाट जाउँ, हिजो पारीबाट गएको नि त।
किन यहाँ पनि त्यही त पुग्छ।
हामी L2 चढ्ने हो। हामी यहाँको ट्रेन प्लेटफर्मभित्र छिर्यौँ। यो प्लेटफर्म पनि सानो सानो भन्नाले प्लेटफर्म त ठुलै छ, तर उता बेल्जियम, फ्रान्स, जर्मनीमा जस्तो फराकिलो फराकिलो चाहिँ नै कि। या अब यहाँ हामीले टिकट काट्ने हो। टिकट काटेपछि भित्र छिर्न पाइयो। यहाँ यो इजीको टिकट ल्यायो,
यो त एउटा त काट्ने होला
एउटै काट्ने, एउटै काम गर्छ कि गर्दैन। कोइन लाउनु छ होइन। एकछिनमा हामी सेयर गरौँ न हिजो हामीले क्या स्क्याम गरेको भनेर। तर त्यसको पाप लागिगयो नि, 100 युरो पनि गयो, पर्स पनि गयो,
टिकट,
टिकट पनि गयो। टिकट चाहिँ कस्तो थियो टिकट भन्दैछ हिजोदेखि।
उताको टिकट के इयरली काट्ने टिकट।
जर्मनको अब भोलिपल्ट तपाईँ हिँड्नु पऱ्यो भने तपाईँसँग टिकट छैन।
त्यो त अनि यस्तो यस्तो भयो भनेर भनिहाल्छु नि म। म भित्र छिर्दै गर्छु ल। भित्र छिर्ने तरिका चाहिँ यहाँ टक्क लगाएर, उल्टो भएछ यार। अब भित्र छिर्यो, भित्र छिरेर चाहिँ जुनै लाइन चढे पनि भयो, जतै जाने चढे पनि भयो। सो भित्र छिर्नको लागि एउटा टिकट, सिङ्गल टिकट लाग्छ अथवा डबल टिकट पनि काट्नु पऱ्यो। त्यही अनुसारको जस्तो टिकट छ त्यस्तै भित्र तपाईँहरू चढ्न पाउनुहुन्छ, निस्किन पाउनुहुन्छ। हाम्रो त सिङ्गल टिकट भएकोले एकहोरो जान मात्रै हामीलाई काम लाग्छ र फर्किनको लागि यसरी टिकट काटेर हामी फर्किनुपर्छ। एउटा टिकटको चाहिँ धेरै होइन, 3 युरो जति करिब करिब परेको छ। हामी यहाँनिर स्टेसनमा आइसकेको छौँ। यहाँ नेपाली फलैँचाहरू जस्तो पनि देख्न सक्नुहुन्छ। यहाँ नेपाली फलैँचा, गलैँचा, एभ्रिथिङ।
राइट आयो।
कुन ठाउँमा जानुपर्ने हो हामी?
क्लोट।
क्लोट त यहीँ नजिकै छ नि। ऊ क्लोट, यो क्लोट होइन, हामी कहाँ छौँ?
हामी।
हामी उता छौँ होइन। अब क्लोट, ओके, हामी तपाईँहरूसँग क्लोटमा भेट्नेछौँ। Stay tune guys, thank you. फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। आज हामी स्पेनको यो हाम्रो सेकेन्ड डे हो र हामी यहाँनिर फाइनल्ली पार्क सिटाढुइला भन्ने ठाउँमा आइसकेको छौँ। र यहाँ आउँदाखेरि चाहिँ हामीलाई केही पेय पदार्थ, ड्रिङ्क, खानेकुरा त्यहाँ किनेको थियौँ। अनि त्यहाँ चाहिँ नेपाली दाईको पसल रहेछ, उहाँसँग भेट भयो क्या। अनि उहाँले नेपालीमै सुरुमा बोल्नुभयो, कहाँबाट आउनु, म त सक भएँ क्या। यस्तो भिडभाडमा, यस्तो ठाउँमा, स्पेन जस्तो ठाउँमा जहाँ चाहिँ हाम्रो हिजो आएको दिनै पर्स चोरी भयो, त्यो पनि छुरी देखाएर के। अनि नेपाली भेट्दाखेरि त म त एकदमै सक पनि भएँ। अनि त्यो नेपालीपनको भ्यालु कतिसम्म हुन्छ, कस्तो त्यतिखेर रियलाइजेसन भयो क्या। अनि मैले त सुरुमै सोधेँ कि स्पेन भनेको कस्तो ठाउँ हो, हामीले त त्यस्तो प्रिपेयर गरेर आएको थिएनौँ। अब युरोपहरूतिर खासै प्रिपेयर गरेर, अब जर्मनी त लास्टै सिक्योर ठाउँ हो नि त, केही हुँदैन, बिन्दास हुन्छ नि त। अनि अब फ्रान्सभन्दा पत्रुत लाग्यो कि यहाँ त। अनि त्यो दाइले भन्यो, अब भाइ यो त यस्तो चोरी हुने ठाउँ हो, त्यही भएर पल पल सेकेन्ड सेकेन्ड यहाँ त हामीले विचार गरेर हिँड्नुपर्छ, आफ्नो सम्हालिएर कुनै ठाउँहरू भिजिट गर्नुपर्छ, सम्हालिएर बस्नुपर्छ। म यहाँ बसेको कति वर्ष भयो, मेरै त दुईपल्ट यहाँ चोरी भइसक्यो भने कि। स्पेन बार्सिलोना सिटी यहाँ एक्सप्रेसनै खतम भइसक्यो। रुल रेगुलेसनहरू पनि कसैले फलो त्यति नगरेको देखियो। यो कुरा त ठिकै छ, केही छैन। र अहिले अब यो कुरा सँगसँगै अरू कुराहरू पनि गर्दै गर्दाखेरि यो ठाउँको अलि ख्याति प्राप्त अलिकति फेमस जग्गा हामी आइसकेको छौँ। र पार्क सिटाढुइला, समथिङ प्रनाउन्सिएसन गलत हुन पनि सक्ला, तर त्यो ठाउँमा आएको छौँ। यहाँनिर ठुलो गेट देख्न सकिन्छ। अब यो गेटको इतिहास चाहिँ मलाई थाहा छैन। यहाँनिर यो यस्तो गेटहरू प्रशस्तै देख्न सकिन्छ कि। अनि यो इतिहास चाहिँ यो माथि लुकेको हुन्छ क्या। अनि यो यस्तो दामी हुन्छ यहाँनिर मूर्तिहरू, यो कला, यो चिज चाहिँ मलाई एकदम बबाल लाग्छ। तर यसको इतिहास मलाई थाहा छैन, एकदम विशाल छ, हेर्दा त रमणीय छ। अब धेरै रमाइलो, अब एकदमै फेमस ठाउँ स्पेनमा, विशेष गरी यो एरियाहरूमा घुम्न आउने पर्यटकहरूको फर्स्ट चोइसमा यही लोकेसन पर्दो रहेछ। सो हामी पनि यहाँ आएको छौँ। Let's see. अघि चाहिँ म यो साइडमा थिएँ, अहिले यो साइडमा आउँदाखेरि चाहिँ हामीले यो ठाउँ चाहिँ इन्टरनेटमा सर्च गर्दाखेरि डिस्प्लेमा जे जे देखिएको थियो ठ्याक्कै त्यही ठाउँ आइपुग्यो। यहाँनिर माथि टपमा घोडाहरूको मूर्ति छ। यो बिचमा एउटा गेट छ र गेटमा धेरै मूर्तिहरू छ, which is looking so nice. अनि त्यसको फ्रन्ट लाइनमा चाहिँ समुद्रमा देखिने टाइपको पानीहरू छ, जुन हाम्रो पोखरामा चाहिँ हामीले दुधकोसी भन्छौँ नि, सेती, ए दुधकोसी होइन सेती नदी, त्यो टाइपको पानी छ। अनि दुईटा सानो सानो पोखरी बनाएको रहेछ, एकदमै राम्रो देखिन्छ। ओके, म माथिसम्म सरर भिडियो खिचेर जान्छु, कस्तो देखिन्छ हेरौँ है त।